का अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र उपस्थित सम्पूर्णमा यो 2081 को तीज, हरितालिका तीजको शुभकामना भन्न चाहन्छु। त्रेतायुगमा श्रीकृष्णको जन्म भइसकेपछि 11औँ दिन हिजो न्वारन, अनि त्यसको उत्सवमा हिन्दू नारीहरूले उत्सव गानहरू गर्ने क्रम चल्दै आउँदा जुन हरिको निमित्त बजाइएको ताली हो, त्यसलाई नै हरितालिका भन्दै अहिलेसम्म जीवन्त रहेको छ। विगतको समयमा यस पञ्चमलको चौरमा 7-8 दिनसम्म घरको मेलोपातोमा तयार गरेका गीतहरू, चुलो चम्कामा परेका पीडाहरू, जङ्गलमा वन जङ्गल मेलोपातामा परेका पीडाहरू, चेलीले भोग्नु परेका पीडाहरू लिएर मेलोपातोमा गाउँदै गर्दै हुनुहुन्थ्यो। र त्यसपछि आजको दिन तीजको दिनमा आएर चौरमा गोल भएर आफ्नो आफ्नो समूह भएर स्वतःस्फूर्त रूपले गीत गाउनुहुन्थ्यो। हामी बालबच्चादेखि नै देखिरहेको अनि त्यो समूहमा हेर्दै हेर्दै हामी हिँड्दथ्यौँ। त्यस्तो किसिमको थियो विगतको चाहिँ हरितालिका तीज। तर केही वर्ष अगाडि विद्यालयले यहाँ प्रतियोगिताको रूपमा तीज गीत प्रतियोगिता राख्यो र यो सञ्चालन भयो। अहिले पालिकाले पनि राखिरहेको छ। यसरी सञ्चालन भएका छन् र गर्दा गर्दै अहिले यही ठाउँमा दुईवटा ठाउँमा, दुईवटा आँगनमा नाच्नुपर्ने स्थिति भएको हुनाले अघि यसो मैले भने हाम्रो स्वयंसेविका समूहहरूको दुई पाना गीत नै अधुरो छोडेर जानुभएको छ बिचरा। किन भन्दा उता पनि छोप्नु पर्यो, यता पनि छोप्नु पर्यो। यस्तो पद्धति चाहिँ हाम्रा व्यवस्थापनहरूले नगरिदिन अनुरोध गर्दछु। त्यस्तै अब एक नम्बरमा आउँदै परेको टिम अब आउँदैछ, किनभने उहाँहरू उहाँ अर्को घरको नाचगान भ्याएर आउनु पर्यो। यस्तो स्थिति नआओस्, किन भन्दा समग्र सबै बसेर त्यहाँको समूह जुन थियो र यो समूह एकै ठाउँमा बसेर सुन्नु पाए राम्रो हुन्थ्यो, त्यो भएन। र विगत आउने दिनहरूमा यसको सद्बुद्धि पलाओस् र यस्तो होस्। र अहिले हाम्रा महिला दिदीबहिनीहरूले गाएका गीतहरू साह्रै सान्दर्भिक छन् र उहाँहरूले गाएको गीतले म आफू भन्दाखेरि एकदम सन्तुष्ट छु। किन भन्दा हिजो विरहका गीतहरूले बरी लै लै भन्दा गीत गाइन्थ्यो भने अहिले देशमा शिक्षा, स्वास्थ्य, रोजगारको माग भइरहेको छ, हिंसा, हत्या, बलात्कारको तिरस्कार भइरहेको छ र अब महिला पनि सक्षम छन्, अगाडि बढ्न सक्छन् भनिएको छ। साँच्चै हिजोका देवी दुर्गा देवी, चण्डी, भुवानी जस्ता चाहिँ देवीहरू जस्तै यहाँहरूमा शक्ति आओस्, यहाँहरूको अटल सौभाग्य रहोस्। यो भाषण गर्ने स्थान होइन, तैपनि शुभकामना दिन म यहाँ खडा भएको हुनाले दुई चार शब्द बोलेको हुँ र यहाँहरूको भविष्य सुन्दर होस्। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय सर लोक प्रसाद ढकालज्यूलाई। फेरि छोटो प्रश्न।